समसामयिक विषयमा कुरा गर्न हुनुहुन्छ राजनीतिक विश्लेषक डेलीराम खनाल सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो सहकारीको विषय झन् पेचिलो पेचिलो बनिरहेछ। यो अहिले धनराज गुरुङलाई चाहिँ सिआइबीले नै क्लिन चिट दियो भन्ने कुरा भइरहँदाखेरि आज मात्रै एउटा समाचार सार्वजनिक भएको छ। धनराज गुरुङले त त्यो सहकारीबाट त्यो ऋण लिने होइन कि जसको बचतकर्ताको खाताबाट सोझै आफ्नो खातामा झिक्ने, बचतकर्तालाई थाहा नदिकन त्यो त्यस्तो समेत गरेको प्रमाणहरू फेला पर्यो। तर सिआइबीले चाहिँ त्यसलाई चाहिँ गुपचुप राख्नलाई त्यो फिर्ता गर त्यो भनेर सुझाएर नै, सिआइबीले नै सुझाएर फिर्ता गराएर मुद्दा चलाइएन भन्ने समाचार आयो। यसलाई चाहिँ हामीले कसरी लिने हो?
होइन, सर्वप्रथम हामीले के बुझौँ भने नि, जस्तो मैले चाहिँ नि रछानेको विषयमा जुन बोलिराखेको छु नि, रछानेको विषयमा बोल्दाखेरि कति चाहिँ भुस्याको कुरोहरू 1000-1500 जति त्यो पार्टीले पालेको होला।
हजुर हजुर।
मैले राम्रो सरसल्लाह दिँदाखेरि पनि अब सानो सानो त्यो क्लिपहरू बनाउँदा रहेछन्, कसले हो त्यो म जान्दिनँ होइन।
हजुर।
अनि त्यो बेलामा चाहिँ के भन्दा रहेछन् भने अनि त्यसैमा जोडेर अनि मलाई गाली गर्छन् के सत्तो सराप, अरू अरूले चाहिँ यत्रो गरेको देख्दैनस्, हाम्रो रवि दाइले गरेको मात्रै देख्छस् भन्छन्।
हजुर।
त्यसो होइन, मैले त मेरो चाहिँ विगतदेखिका पुरा भिडियो सुन्ने हो भनेदेखि रविले यो काम गरेको खण्डमा उसलाई कुनै दाग पनि लाग्दैन र निजले चाहिँ नि निकास यसरी पाउँछ भनेर तपाईँले त सल्लाह सुझाव पनि दिए हो नि त।
हजुर हजुर।
त्यो हेर्दैन
के गरेर चाहिँ रविले यसबाट चाहिँ?
हो। यो म भन्छु क्रमशः।
हजुर हजुर हजुर
पहिले धनराजमै जाउँ न हामी। धनराजको पारापाचुके भइसकेको यो त आरोप होइन है,
हजुर। उनले आफैले संसदबाटै भनिसके हाम्रो पारपाचुके।
उनले मिडियामा पनि बोलेका छन्, संसदमा बोलेका कुराहरू त त्यो आधिकारिक नै भयो, त्यो मिडियामा बोलेको उनीहरूले बोलेको कुरा त्यो पनि आधिकारिक हो नि त।
हजुर हजुर।
भनिसके पछाडि धनराजको कुरो के हो भन्नुहुन्छ भने उनले चाहिँ नि पछि त्यो जुन तपाईँले त्यो हाइज्याक गरेर चाहिँ त्यो लिएको भन्ने कुरो जुन आएको छ नि, हो त्यो आएको पैसा चाहिँ उनले चाहिँ नि लिएको छ भन्ने कुरो त आयो नि त, यो त आरोप होइन है।
हजुर हजुर।
यो के भयो भन्नुहुन्छ भने त्यहाँनिर चाहिँ नि हकवाला र उनको श्रीमतीको नाम जुन छ नि त्यो पारापाचुके भइसकेकै श्रीमतीको नाम उल्लेख गरिएको छ
हकवाला वा श्रीमती भनेर।
हो। र अहिले आएर चाहिँ तपाईँको चाहिँ
त्यति मात्र होइन, उनले त यो निर्वाचनमा पनि पारपाचुके भइसके पश्चात नेपालको सरकारी अभिलेखमा पनि श्रीमती भनेर आफ्नो।
म त्यही भनिरहेको छु त, पारापाचुके भइसकेको श्रीमतीलाई तपाईँको पारापाचुके नै गरेको भन्ने कुरो त त्यहाँबाट पुष्टि भएन नि त, किनभने उनले यो नक्कली पारापाचुके हो भन्ने कुरो त प्रष्ट भयो नि त, कुरा बुझ्नु भएन।
हजुर हजुर हजुर। हजुर।
हो त्यो प्रकरणले गर्दाखेरि के छ भने धनराजमाथिको चाहिँ जुन मुद्दा फितलो बनायो अथवा उनलाई क्लिन चिट दियो नि, योबाट के हुन्छ थाहा छ?
के हुन्छ?
आगामी कार्तिक 17 गते, 17 गते होइन चुनाव, रूपन्देहीको उपनिर्वाचन, त्यो निर्वाचनमा अब रछानेको पार्टीलाई नै बल पुग्ने भयो,
हजुर। 27 27 17। हजुर। राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने सम्भावना झन् बलियो भयो।
झन् बलियो भयो, जनमत अब त्यता आकर्षित हुने भयो। किन भन्दाखेरि यहाँ के एउटा चाहिँ कुरो प्रश्न हामीले बुझ्नुपर्छ भन्दाखेरि ए धनराजलाई चाहिँ नहुने, मलाई त्यही आरोप लाउँछन् कि, अनि ऋषिकेशकी स्वास्नीलाई चाहिँ नलाउने, फलानालाई नलाउने, ढिस्कानालाई, यो चाहिँ कति करिब करिब सत्तामा देख्यो 87 अर्ब बराबरको हिनामिनाका कुरा आएछन्। यो भित्रभित्रै मलाई जहाँसम्म लाग्छ यो खर्बको आँकडा काट्छ सहकारीको चाहिँ तपाईँको ठगी प्रकरण,
खर्बकै आँकडा काट्छ।
खर्बकै गर्छ, खर्बकै गर्छ। र त्यही भएर त अर्थतन्त्र चलायमान छैन, व्यापारीहरू पलायन भएको छन् होइन, घर जग्गाको चाहिँ मन्दी त्यस्तै छ, सारा कुराको मन्दी नै मन्दी छ नि त। त्यो भए हुनाले केही सीमित चाहिँ मोटाए जुका ढाडिए जस्तो है। अनि अरू चाहिँ निर्दोष चाहिँ तपाईँको चाहिँ अबोध नेपाली जनता चाहिँ के भयो भन्दाखेरि पिल्सिए के यो सहकारी प्रकरणमा।
मैले यो धनराज गुरुङकै विषयमा हो, धनराज गुरुङलाई यसरी बचाउनु पर्ने चाहिँ बाध्यता कसलाई आइलागेको होला?
यो चाहिँ देउबा र चाहिँ तपाईँको चाहिँ ओली दुवैलाई कि सत्ता साझेदार हुने त यिनीहरू
किन? नै एउटा धनराज गुरुङ भनेका त अब देउवालाई पनि इतर पक्षकै भनेर चिनिएका व्यक्ति हो, यिनलाई बचाउनको लागि यत्रो जोखिम मोल्न तयार चाहिँ किन भयो भन्ने मेरो प्रश्न के।
होइन। इतर पक्षकै भए तापनि भोलिका दिनमा को कता जान्छ केही थाहा छ तपाईँले?
हजुर। छैन, अब त देउवाले आफ्नो गुट नै अब के गर्छन् भन्ने पनि छ प्रश्न।
अनि हो त्यसो भए हुनाले के छ भन्दाखेरि धनराज पनि पार्टीको के भयो त भन्दाखेरि उपसभापति हो नि, उपसभापति मान्छे, उनको पनि तपाईँको चाहिँ गुटमा त केही न केही त मत छ।
शक्तिशाली मान्छे नै हुन्।
अनि त्यो मत चाहिँ पछि आजभोलि भन्दा भन्दै अधिवेशन आउँछ। देउबाले अस्ति एउटा चाहिँ प्रकरणमा ङ्याङ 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 गर्न थाले चाहिँ नि कार्यकर्ताहरूले होइन, विशेष महाधिवेशन प्रतिनिधिहरूले धेरै ठुला कुरा नगर है, धेरै ठुला कुरा नगर नि, विधान संशोधन गरेर अर्को कार्यकाल पनि खाइदिन्छु नि भनेपछि होइन। उस्तै भयो भनेदेखि त जस्तो ओलीले पनि दुई कार्यकाल भनेर आफैले प्रस्ताव राखे हुन् पार्टीमा, अब अहिले के छ भन्दाखेरि विद्यालय चाहिँ तपाईँको चाहिँ नि तगारो लाउने काम गरिएको छ। भोलिका दिनमा चाहिँ नि त्यो एउटा इच्छा के त्यो मान्छेको त्यो महत्त्वाकांक्षा हुन्छ नि त, घट्दैन नि त, दिनानुदिन बढ्दै जान्छ कि हो।
हजुर, एकदमै।
त्यसले गर्दाखेरि चाहिँ के छ भने कांग्रेसकै चाहिँ उपसभापतिलाई नि सहकारी ठगीको प्रकरणमा भित्र राखियो भनेदेखि त कांग्रेसमा त अरू पनि छन्, जस्तो गगन पनि जोडिन्छन् त्यसमा। गगनको त चाहिँ त्रिचन्द्र कलेजकै सोभि सभापति हुँदादेखिको त के मैदान बनाउँछु कि के के त्यहीँबाट चाहिँ अब यो सारा चाहिँ तपाईँको यस्ता प्रकरणमा जोडिन्छन् यिनीहरू।
कसरी वेबसाइट बनाउन भनेर
बाख्रा काण्ड निस्केला हो, 62-63को कथित आन्दोलनमा भूगोल पारमा चाहिँ 500का आइसी नोट कति कति चाहिँ लिएका यी सारा कुराहरू बाहिर छताछुल्ल भयो भने अनि के गर्ने त? त्यसो भए हुनाले सबैलाई चाहिँ संरक्षण गर्नु पऱ्यो नि त।
भनेको पार्टीको अस्तित्व नै सबै नेताहरू फस्छन्, पार्टीको अस्तित्व नै रहन भन्ने हो।
जस्तो चाहिँ गिरिबन्धुकै प्रकरणमा पनि चाहिँ तपाईँको चाहिँ पदमा पनि चाहिँ तपाईँको चोखी छैनन् होइन, र ओलीले यसमा पनि चाहिँ तपाईँको तान्ने सम्भावनालाई नकार्न सकिँदैन है।
हजुर,
अनि तपाईँको यस्ता काण्डै काण्ड काण्डै काण्ड काण्डै काण्ड, जस्तो भुटानी शरणार्थी काण्ड छ, टिकापुरको जग्गा काण्ड छ, यी सारा काण्डहरू चाहिँ सबै चाहिँ बिस्तारो तानिँदै गयो त पार्टी त शून्यतामा गयो नि त। शून्यले के गर्छ?
भनेको अब अहिले
त्यसो भए हुनाले जानेरै चाहिँ तपाईँको सहकारी ठगेको हो भन्ने तपाईँको चाहिँ तपाईँको त्यो प्रमाणले होइन, त्यो जुन आधार छ, जुन प्रमाण छ नि, त्यसले नि अब तपाईँको के भन्छ फेरि प्रहरीले चाहिँ प्रतिवेदन बनाउँदाखेरि त्यसको जानकारी त गृहमन्त्रीसम्म पुग्छ। गृहमन्त्री भनेको चाहिँ कांग्रेसकै छन् लेखकजी। भनेपछि यसले यो हिसाबले के चाहिँ बताउँछ भने जसले जति सुकै चाहिँ जुनसुकै चाहिँ क्षेत्रबाट लुट्नुपर्ने हो लुटौँ, अनि हामी चाहिँ जोगिनुपर्छ, अरू अरूलाई चाहिँ जाग्नुपर्छ।
होइन, भनेको अब भनेको जुन प्रमाणहरू आवरणमा आए ती सबैको प्रमाणको आधारमा अब हामीले धनराज गुरुङलाई सहकारी ठग भनेर भन्न पाउने कि नपाउने?
अब बाहिरी सतहमा त पाइयो, त्यो त जे जे भने पनि भयो, तर प्रहरीले नि अब अभियोग चाहिँ नि अब लगाएन भनेदेखि र चाहिँ तपाईँको चाहिँ नि अदालतले नि ठग हो भनेर पुष्टि गरेन भनेदेखि त तपाईँ हामीले ठग भनेर त के अर्थ रहन्छ? उही मनको लड्डु घिउसँग चाहिँ तपाईँको चाहिँ खानु भने मात्रै हो कि
भनेको धनराज गुरुङ अब क्लिन। फेरि अब यसरी योभन्दा अगाडि तपाईँको टोखाका मेयरलाई पनि बचाइयो एमाले भएकै कारणले उनी
होइन। उनलाई त उन्मुक्ति पाए उनले,
होइन, धनराज गुरुङको नि प्रमाणहरू देखियो।
होइन, गिभ एन्ड टेक नि त। जस्तो तपाईँको चाहिँ नि ल यसलाई छोडिदियो नि त, यसलाई पनि हामी आँखा चिम्लिदिन्छौँ भन्ने होला नि त। जस्तो माओवादीकै कारणले गर्दाखेरि चाहिँ त्यहाँ सर्लाहीका मेयर एकजना थापा, उनी पनि त दामिया छ नि त त्यो ताल बनाएको उसमा।
हजुर, जस्तो यहीँ हेर्नुहोस् न, कांग्रेस पार्टी त्यही पार्टी हो, दुई दुई महिनासम्म संसद रोक्का गरेको, सहकारी पीडितहरूको माग पुरा हुनुपर्छ, सहकारी यो काण्डमा चाहिँ निकास हुनुपर्छ भनेर दुई दुई महिना सरकार वा सदन नै रोकेको पार्टी आज आफ्नो सभापतिलाई बचाउनलाई चाहिँ यस्तो तछाड मछाड गर्नलाई यसले नेपाली जनताले चाहिँ के बुझिदिनु पर्ने हो?
होइन, नेपाली जनताले बुझ्नुपर्ने धेरै छन्।
के
मुख्य कुरो चाहिँ नै यो व्यवस्था पहिले त नफालिकन त यस्ता घटना अरू पनि जोडिन्छन् होइन।
हजुर,
अनि मुख्य कुरो जनताले बुझ्ने भनेको व्यवस्थाको नै अन्त्य हो।
यो पुरै व्यवस्था नै
यो व्यवस्था नै अन्त्य नभइकन त यस्ता त भइरहन्छन् नि त।
त्यो त अब अहिले जस्तो यो अहिले मान्छेहरूले चाहिँ धनराज गुरुङको विषयलाई सिधै जोडेको विषय भनेको रवि लामिछाने।
यिनीहरू कतिसम्मका हटी छन् भने नि
किन भन्दाखेरि रवि लामिछाने आज कारागार हुनुको मुख्य कारण भनेको नेपाली कांग्रेस, मान्नुहुन्छ?
म मान्दिनँ, म त मान्दिनँ।
संसद यो तपाईँको सहकारी प्रकरणमा हो नि, सहकारी प्रकरणको निकास वा त्यसमा सशक्त अडान लिएको त नेपाली कांग्रेसले होइन।
होइन, अडान लिएर के गर्नुहुन्छ?
आज रवि हिरासतमा हुनुको कारण नै त्यही हो नि।
हुनको कारण त अदालत हो नि। र स्वयं चाहिँ त्यहाँ हिरासतमा पुग्नुको मुख्य चाहिँ कारण भनेको रवि लामिछाने आफै हो र रवि लामिछानेका वकिल आफै हुन्।
कसरी कसरी?
जस्तो अदालतले 1 करोड धरोडी मागेको थियो, बुझाएको पनि हो नि।
हजुर, रूपन्देहीमा। हजुर,
अब रविले चाहिँ तपाईँको चाहिँ आफूले चाहिँ नि यो पसिना बगाएर मेहनत गरेर कमाएको पैसा त पक्कै होइन त्यो।
त्यो त ब्याङ्क ग्यारेन्टी हो, रकमै लिएर बुझा त
ए बाबा ब्याङ्क, ए बाबा तपाईँलाई चाहिँ भैँसी किन्छु मलाई दिएन 20,000को ब्याङ्क ग्यारेन्टी भन्दा दिँदैन, अनि उसलाई चाहिँ करोड करोड चाहिँ किन दिन्छ? त्यतातिर चाहिँ यसो बुझ्नु पर्दैन तपाईँ हामीले। यो ठग हो, ठगले फेरि चाहिँ निस्क्यो भने ठगेरै हामीलाई तिर्छ भन्ने उसलाई त्यो विश्वास भएर नदियो, नत्र उसको उद्योग छैन, व्यापार छैन, व्यवसाय छैन, केही छैन। त्यसो आलिसान चाहिँ लाइफ कसरी चाहिँ उसले चाहिँ गुजारा गरिरहेको थियो भन्नु न। अब
तलबमै बस्या हिजो गोर्खा मिडिया नेटवर्कमा पनि न्युज 24
होइन त्यो तपाईँको त्यो त 17 जना, 16 पनि होइन 18 पनि होइन है। जीबी राईले चाहिँ बोल्दै हुन्थ्यो कृपया, ए जीबी राई बोल्दैउ न, अब त बोल्दैउ, ढुङ्गो बोल्दैन तिमी बोल्दैउ न।
जस्तै यही विषयमा
17 जना स्टाफ चाहिँ केमा राख्ने अरे त्यो मिडियामा थाहा छ?
केमा
बोराबाट पैसा आउँछ अरे, अनि यसरी खन्याउनु पर्छ अरे, अनि त्यो गन्नका लागि चाहिएन मान्छे, अनि मेसिनले अलिक छिटो गन्छ भनिन्छ नि, अनि मेसिनमा पनि त कचाकुचुक पारेर लाएर गन्ने होइन, त्यो पनि मिलाउनु त पर्छ नि त, पैसा मिलाउने र गन्ने र थन्क्याउने 17 जना चाहिँ राख्नै पर्छ भनेपछि न त त्यो पैसा चाहिँ नि यता आयो। नत्र त जीबी राई बिचरा के थाहा छैन यो मिडिया के हो, क्यामेरा कुन हो, साउन्ड कुन, उसलाई के थाहा
होइन, जीबी राई त त्योभन्दा अगावै AP1 एचडीमा चाहिँ सहकार्य गरेका व्यक्ति हुन् नि फेरि।
होइन। त्यो त यहाँ ए अन्नपूर्ण पोस्टको कुरो गर्नुभयो होइन।
हजुर।
ए बाबा, उनी पनि त्यहाँ सेयर सदस्य थिए, अनि सेयर सदस्य हुँदैमा सबै कुरो थाहा हुन्छ त?
होइन, यही विषयमा हो रवि लामिछाने। आज तपाईँको तर्क चाहिँ रवि लामिछाने आज हिरासत हुनुको कारण, मुख्य कारण चाहिँ रवि लामिछानेका कानुनी सल्लाहकार वकिलहरू नै हुन्, कसरी पुष्टि गर्नुहोस्।
हो त्यही त, जस्तो 1 करोड धरोटी राख्या मागेको थियो, बुझाएको थियो, रवि बाहिरै थियो नि त।
हजुर,
पुनरावेदनमा मैले 1000 पल्ट नजाओ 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 भन्दा किन मुन्टिएका अरे त्यहाँ उच्चमा? ल भन्नुहोस् त।
त्यो रकम धेरै भयो भनेर गएको हो।
ए बाबा, 1 करोड चाहिँ धेरै भयो भनेर गयो। कसै बाहिर भइसके पछाडि त सरसल्लाह हुन्छ। फेरि ओलीजीको बानी कस्तो छ भन्दाखेरि नि, जसलाई बढी माया गरेर सुमसुम्याउँछन् नि, कति बेला कोखामा छुरा हानिदिन्छन् थाहा हुँदैन। रविलाई गरेकै त्यही हो। जस्तो कतिपयले चाहिँ मिडियामा भनिरहेछन् नि, ओलीले नै हो दुईपल्ट गृहमन्त्री बनाइदिएको आदि इत्यादि भन्छन् नि, सुमसुम्याउने सुमसुम्याउने ऊ मुवासाको जस्तो के।
हजुर, पछिल्लो समय अहिले प्रश्न पनि उठिरहेको छ, म त्यो प्रश्न तपाईँलाई हालेँ। जस्तो रवि लामिछानेले रूपन्देही जिल्ला अदालतमै जमानतमा के अरे रिहा हुन पाऊँ भनेर जमानत बुझाए कानुनी सल्लाहकार अनुसार, वकिलहरूको राय अनुसार, त्यो चाहिँ रविको लागि घातक भयो, त्यो जमानत बुझाउनु भनेको आरोप स्वीकार्नु सरह नै भयो भनेर टिप्पणी गर्न थालेको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
सामान्य कुरोमा जाउँ न, यो घुमाएर कुरो नगरौँ, जनताले प्रश्न बुझ्नुपर्छ।
हजुर
मुख्य कुरो रविले सर्लक्कसँगले चाहिँ नि पहिले आफ्ना चाहिँ के छ भन्दाखेरि यो जुन वकिलको चाहिँ जुन बटालियन खडा गरेका छन् नि, यिनले सर्लक्क यो टिम नै चेन्ज गर्नुपर्छ, यो टिम नै चेन्ज गर्नुपर्छ।
हजुर
यिनीहरूले रविलाई चाहिँ उक्सिनै दिँदैन, नम्बर 1।
हजुर
नम्बर 2, रविले अब चाहिँ सन्देश के पठाउनु पर्यो भने रवि जोगिने त मैले पनि भनिदिनु पऱ्यो नि त उपायहरू त के के हुन् त आधारहरू भन्ने कुरो।
हजुर
जस्तो रविले के गर्नु पर्यो भन्दाखेरि त्यसो भने म नेपालमा राजनीति पनि गर्दिनँ है, त्यसको लागि तपाईँहरूलाई पनि म केही कुरो दिन चाहन्छु र तपाईँहरूबाट पनि मैले केही पाउनुपर्छ भन्नु पर्यो।
हजुर हजुर
जस्तो दुईवटा नागरिकता र दुईवटा राजधानी, अब मैले यसो भन्दाखेरि घन्टेका ती जुन भने नि मैले त्यो 1000-1500 चाहिँ त्यो भुसियारको ग्याङ,
हजुर
अब उनीहरूले पनि त गरेका छन् नि भन्छ। जस्तो उनीहरूले पनि भनेको अन्य दलका नेताहरूले गरे अनि रविलाई मात्रै कारवाही अरूलाई चाहिँ छुट दिनु मैले भनेको छैन नि।
हजुर
उनीहरू हो यही सानो क्लिप कसले काटेर हालिदिन्छ अनि गाली गर्न थाल्छन् कि।
हजुर
के गर्नु पऱ्यो भन्दाखेरि जस्तो तपाईँहरूले जे जे गर्नुहुन्छ गर्नुहोस्, मलाई सरोकार भएन, तर मलाई चाहिँ गरी खान दिनुहोस्। जस्तो म अब राजनीतिमा आउँदिनँ र मेरो चाहिँ यो दुईवटा नागरिकताको केस पनि चाहिँ उल्ट्याउन पाइँदैन, राजधानीको पनि उल्ट्याउन पाइएन, बहुविवाहको पनि चाहिँ मुद्दा लगाइदिन पाइँदैन, शालिग्राम बुढासैनीको चाहिँ त्यो जुन छ त्यो मुद्दा चाहिँ बिउताउन पाइँदैन है, र ड्राइभरलाई चाहिँ खसालेको केस पनि चाहिँ अनुसन्धान गर्न पाइएन र मनी लन्ड्रिङ गरेर जुन चाहिँ हुन्डी भनिन्छ नि हो त्यो चाहिँ कस्तो हुन्छ भने त्यो गैर कानुनी हो कि यी चाहिँ नगरिदिनुहोस्, म राजनीतिमा म आउँदिनँ भनेर चाहिँ सरेन्डर गऱ्यो भने र बाहिर निस्केर चाहिँ त्यस्तै टेलिभिजनमा कार्यक्रम चलाउने हो भनेदेखि चाहिँ रवि चाहिँ जहाँसम्म मलाई लाग्छ छुट्न सक्ने सम्भावनालाई चाहिँ नकार्न सक्दिनँ।
हजुर हजुर हजुर। भनेको रवि राजनीतिमै रहिरह्यो भने छुट्ने सम्भावना चाहिँ देख्नुहुन्न?
अहिले देखिँदै देखिँदैन नि, कसरी देखिन्छ त? उनी त एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को। त्यो त जस्तो यही अहिले त जुन कारागार प्रकरण छ नि सहकारीको, योबाट ल ठिक छ, कहिले चाहिँ फैसला हुन्छ हेर्नुहोस् है।
हजुर,
न्यायाधीशले आदेश दिएको छैन नि, अदालतले आदेश दिएको छैन, ढिलो चाँडो त आदेश त दिन्छ नि त, कि त दोषी नै होस्, होइन भनेदेखि चाहिँ त निर्दोष होस्, तर त पुरा निर्दोष भएन, तर तैँले अस्ति जुन डिपोजिट गर्न पैसा ल्याएको थिइस् त्यो चाहिँ एउटा सामान्य सिद्धान्त चाहिँ के हुन्छ भने जस्तो जतिको अभियोग उसले स्वीकार गरेको छ नि त रविले, हो त्यति नै रकम थपेर पीडितलाई चाहिँ फिर्ता गर्ने अभियान अब सुरु गर्छस् भने ल निस्किन्छस् भन्न पनि सक्छ।
छैन छैन, एकदम। किन?
किनभने आरोपको चाहिँ तपाईँको चाहिँ बियो जुन छ नि दुई गुणा हुन्छ कि हो।
हजुर
त्यो हिसाबले चाहिँ हामीले के बुझ्नुपर्छ भने रविले यति गर्यो भनेदेखि चाहिँ ऊ छुट्ने सम्भावनालाई चाहिँ म चाहिँ नकार्न सक्दिनँ।
हजुर। जस्तो अब अहिले रवि लामिछानेको यो बाहेकै पनि छुट्ने सम्भावना भनेको 84को निर्वाचन र निर्वाचनमा पार्टीले बहुमत ल्याउनु र छुट्ने सम्भावना।
होइन, बहुमत त आउँदैन, कुनै पनि पार्टीको। किन भन्दाखेरि यो वर्तमान संविधानले निर्वाचनको जुन चाहिँ तपाईँको चाहिँ के छ भने अवधारणा ल्याएको छ नि त, त्यो अनुसार त चाहिँ बहुमत कसैको पुग्दै पुग्दैन नि।
हजुर,
त्यसो भए
भनेको पहिलो दल त बन्ने सम्भावना देख्नुहुन्छ नि?
होइन, मैले चाहिँ के देख्छु भने पहिलो दल बन्ने सम्भावनालाई चाहिँ म नकार्न सक्दिनँ होइन।
हजुर
किनभने ठुला बडा भनाइदिएको जस्तो धनराज काण्ड आउँछन्, ऋषिकेश काण्ड आउँछन् होइन, ओम्नी यति वाइट बढी चाहिँ सारा काण्डै काण्ड काण्डै काण्ड काण्डै काण्ड आउँछन् होइन।
हजुर हजुर
जस्तो पोखराको चाहिँ एयरपोर्ट काण्ड, भैरवाको एयरपोर्ट काण्ड होइन, अब यस्तै काण्डै काण्ड। जस्तो अब अहिले चाहिँ सुरुङ मार्ग चाहिँ यहाँ खुब चाहिँ तमासा गर्दैछन्, त्यहाँ कति लागत थियो र लागत खर्च कति बढाइयो, यी कुराहरू पनि त छर्लङ्ग हुन बाँकी नै छ नि त।
हजुर।
यी सबै काण्डै काण्ड काण्डै काण्ड काण्डै काण्ड छताछुल्ला भइसकेपछि यी हरामीहरूलाई दिनुभन्दा त बरु देशै बेचोस्, यही चाहिँ नि रसायनलाई दिन्छु भनेर चाहिँ भन्ने सम्भावना पनि त जनताको त त्यो हुन्छ नि त। तर त्यसो गर्दाखेरि पनि तपाईँले जुन भन्नुभयो नि ठुलो दल भयो, ल सरकारै चाहिँ राष्ट्रसभाको नेतृत्वमा बन्ने अवस्था आयो, सिर्जना भयो। त्यस्तो चाहिँ सिर्जना भयो भनेदेखि पनि रवि कसरी निस्किन्छन् त? रवि कसरी निस्किन्छ?
आम माफी
होइन, आम माफीको प्रावधान छ र तपाईँको चाहिँ संविधानमा
जस्तै यो आर्थिक मुद्दालाई चाहिँ यस्तो किचलो बनाउनु पर्ने आवश्यकता किन थियो? रवि लामिछाने यो राजनैतिक रूपमा सङ्कट परेरै त होला नि अहिलेका मुख्य दलहरूलाई।
होइन। यस्तो छ यिनीहरूलाई ल मैले नै आफैले चाहिँ तपाईँलाई प्रश्न गरेँ, जस्तो कांग्रेस, एमाले, माओवादी, राप्रपा यी जुन छन् नि, यिनीहरूलाई चाहिँ के छ भन्दाखेरि कुन हिसाबले चाहिँ तपाईँको मतदान गर्ने त्यसको मलाई एउटा मात्रै कारण भनिदिनु नि त।
हजुर हजुर। अहिलेका कांग्रेस, एमाले, माओवादीलाई,
माओवादी, राप्रपा र चाहिँ तपाईँको तराई केन्द्रीय दलहरू जो छन् नि, यिनीहरूलाई मतदान गर्नुको खास कारण के का लागि गर्ने? अनि यस्तै रछानेहरू जस्ता चाहिँ फेरि राजनीतिमा चाहिँ अरू नयाँ नयाँ रछाने जन्माउनको लागि होइन।
रासपालाई,
ल आफै भनौँ, ल मैले विनम्रतापूर्वक मैले चाहिँ केही कसैले आरोप लगाइनँ। ल केपी शर्मा ओलीज्यू, तपाईँ चाहिँ नेकपा एमालेको अध्यक्ष, तपाईँलाई र तपाईँको पार्टीलाई के कारणले किन भोट दिने एउटा मात्रै चाहिँ भनिदिनु नि त।
हजुर, समृद्ध नेपाल सुखी नेपाली भनेर भन्नुहुन्छ उहाँले।
त्यो त मान्छे जाँचिन्छ कामैमा, कामै हो जाँचको कसी कुरा हाँक्न त के हो र कति हाँक्छन् बसी बसी, यस्ता चाहिँ गफले चल्दैन नि। यो काम गरे बापत नेपाली जनताले एमालेलाई भोट चाहिँ यो कारणले दिनुपर्छ भन्ने एउटा मात्रै चाहिँ त सोझा सादा जनतालाई चाहिँ त्यो परेवालाई चारो छरे जस्तो चाहिँ चल्दैन मेरो अगाडि, ठोस आधार र प्रमाणसहित केही छ यो छैन नि। अब देउवाजीलाई मैले भने तपाईँको पार्टीलाई किन भोट मतदान गर्ने, यसको जवाब छ त? होइन, मेरो स्वास्नीलाई चाहिँ के छ भन्दाखेरि सांसद बनाउन, मन्त्री बनाउन, त्यही हो नि। ल प्रचण्डलाई ल भन्नुहोस्, ल प्रचण्डको पार्टीलाई किन भोट हाल्ने, ल माओवादीलाई भोट किन हाल्ने?
देउवाले, हजुर,
दुई कार्यकाल चाहिँ रेणुले खाइन्, अब अर्को पालि चाहिँ छोरीलाई चाहिँ सांसद बनाउन, त्योदेखि बाहेक अर्को जवाफ त छैन उहाँहरूसँग। ल राप्रपाकै चाहिँ तपाईँको चाहिँ अध्यक्ष लिङ्गदेनलाई सोध्नुहोस्, तपाईँलाई भोट किन दिने भन्दा राजाको फोटो देखाएर यता जनतालाई चाहिँ ढाँटेर चाहिँ मन्त्री कपडा कपार्ने, त्योदेखि बाहेक अर्को के छ त?
माओवादीको सरकारमा सामेल भएर उप प्रधानमन्त्री हुनु।
भन्दैछु त। अनि के भयो ल, के का लागि दिने? जनताले त यो प्रश्न त गर्छन् नि त। अब
हजुर। फेरि यो त यी घटनाहरू योभन्दा अगाडिका निर्वाचन आउनु अगाडि पनि भइरहेको थियो, तर जनताले यिनीहरूलाई नै दिए नि त।
होइन, यस्तो भयो नि त, हर्क गोपी बालेनले चाहिँ स्वतन्त्रमा चुनावमा चाहिँ नजित्या भए रछाने अहिले जेल पर्दैन थियो, हतार भयो नि त यसलाई त, ओहो स्वतन्त्रको लहर चलेछ, चलाएको त यी टोलीहरूले हो, भुङ्ग्रोमा आयो यो, ताप्केबाट त उनकै बिचरा भुङ्ग्रोमा पऱ्यो।
हजुर।
रविले चाहिँ अझै पनि चाहिँ विनम्रतापूर्वक चाहिँ अहिले पनि चाहिँ केपी ओलीलाई अनुनय विनय गरेर ल म राजनीतिमा आउँदिनँ है बा भनेर राम्रोसँगले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अनुनय विनय गर्ने हो भने सायद चाहिँ रवि जेलमा बसिरहनु पर्ने अवस्था चाहिँ नहुन पनि सक्छ।
जस्तै अब अहिले रवि लामिछानेको नखु कारागारमा स्थानान्तरण भइसके पश्चात हाम्रो सायद पहिलो संवाद होला। त्यो केही दिन अगाडि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नखु कारागार पुग्नुभयो भेट्न। त्यो भेट गराइएको साँझ नै जेलरको सरुवा डोल्पा गरियो।
के फरक पर्छ? त्यो त राज्यले पठाएपछि चाहिँ त्यो जान्छन्, ती सामान्य कुराहरू हुन्। त्यो काग के अरे तपाईँको चाहिँ निगाले पनि हराउनु, कुखुरा पनि कराउनु पनि हुनसक्छ होइन।
हजुर
र प्रचण्डले यस्तो हो नि त, जस्तो रौतहट काण्ड बिउतिया छ, गौर काण्ड है, त्यहाँ 27 जना भनिएको छ, मैले पाएको सूचना जहाँसम्म 28 जना चाहिँ हताहत भएका छन्।
हजुर हजुर।
त्यहाँ त चाहिँ धेरै पाशविक तरिकाले चाहिँ मारिएको छ कि त्यो
महिलाहरूको स्तन काट्ने अनि त्यसपछि गोप्त्याङ्गहरूमा चाहिँ चोट उगर्ने गरेका घटनाहरू पनि छ।
तपाईँको चाहिँ भाटा चाहिँ तपाईँको चाहिँ यौनाङ्गमा चाहिँ छिराएर तडपाई तडपाई हेर्नु त, त्यो चाहिँ भगवती मन्दिरमा चाहिँ तपाईँको चाहिँ त्यो बलि चढाउँदाखेरि जुन घुमाइन्छ नि त, त्यस्तो चाहिँ अब त्यो बिचरा ती फेरि कस्तो भयो भने ती माओवादीका कार्यकर्ताहरू हेर्नुहोस्, अब जो माओवादी भए पनि एमाले कांग्रेस जो भए पनि फोरमकै भए पनि ती बिचरा नेपाली जनताका चाहिँ छोराछोरी थिए कि सोझा थिए।
काटेर रगत। मान्छे।
ती फेरि कस्तो रहेछ भने त्यो रौतहटकै चाहिँ होइन रहेछन् कि बाहिर बाहिर जिल्लाका गएका रहेछन्।
हजुर
नत्र जस्तो भाग्नु पर्दाखेरि त्यो त गोली चल्यो नि त, भाग्नु पर्दाखेरि चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि सुरक्षित ठाउँमा जाने हो नि त। बिचरा उनीहरूलाई चाहिँ आर्मीको क्याम्प कहाँनिर हो त्यो पनि थाहा छैन, सशस्त्रको कहाँ हो त्यो पनि थाहा छैन रहेछ, प्रहरीको कहाँ हो त्यो पनि थाहा छैन, अन्धाधुन्दा भागे। तपाईँको चाहिँ त्यो किसिमको चाहिँ तपाईँको चाहिँ नरसंहार हेर्नुहोस् त यो देशमा, यो बहुदलीय चाहिँ व्यवस्थाको चाहिँ अब यसलाई के भन्नु त मैले, यो कुरूप दृश्य योभन्दा अरू के हेर्नुहुन्छ तपाईँ?
हजुर। जस्तो अब अन्तिममा हामी अन्तिममा छौँ, अन्तिममा राष्ट्रिय वा रूपन्देहीको उपनिर्वाचनको अलिकति विश्लेषण गरौँ।
होइन, मैले तपाईँलाई भनिसकेँ उपाय छैन होइन। अब
बालकृष्ण खाँडा आउने भन्ने चर्चा छ कांग्रेस एमालेको गठबन्धनबाट,
त्यो सर्वनाक हार हुन्छ। खाँडजीले अहिले यो दुःख नगर्नुहोस् तपाईँ, किनभने तपाईँमाथि पनि चाहिँ अभियोग त छ होइन, काण्डै काण्डमा छ, तपाईँले चाहिँ उन्मुक्ति केही समय पाउनु भएको छ, त्यो लफडा नपर्नुहोस् तपाईँ।
त्यहाँबाट जित्ने सम्भावना?
जित्ने सम्भावना त मैले तपाईँलाई भने नि त यी कारणले, जस्तो अब त्यहाँ जित्ने सम्भावना त अब राप्रपाको पनि हो, परिवारै मिल्दैन, पार्टी नै चाहिँ तपाईँको अहिले दुई ध्रुवमा चाहिँ नि तपाईँको चाहिँ नि होइन विभाजनको चाहिँ नि अवस्थामा छ।
हजुर,
तैपनि मैले त के भनिदिएँ भने तिमीहरू चाहिँ नि लिङ्गदेनले जति चाहिँ नि दबाउँछ, जति पेल्छ, जति चाहिँ तपाईँको चाहिँ के छ भने अन्याय अपमान गर्छ, सहेर बस्छ अधिवेशनसम्म।
अबको 5-6 महिना।
धैर्य जे जे गर्छन् सहेर बस्नु, सौ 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 बाबु सहनै नसके पनि भने जस्तो सहेर बस्ने। र जस्तो चाहिँ तपाईँको चाहिँ चुनावको टिकटमा त मैले पनि जान्दा छु होइन।
हजुर,
अब रासपालाई रोक्ने नै हो, तर फेरि त्यो कसलाई गर्ने त? अब इन्जिनियरलाई गर्ने कि पाइलटलाई गर्ने? टिकट त मैले कन्फर्म भइसकेको छैन होइन, राप्रपाबाट कसले टिकट पाएको छ? आधिकारिक त निर्णय भएको छैन नि त। त्यो भयो भनेदेखि मैले चाहिँ केही सहयोग गरिदिन चाहिँ सक्छु
कसलाई? रासपालाई?
राप्रपालाई। रासपालाई त म बरु राप्रपालाई मैले भोट हाल्नुभन्दा चाहिँ म अहिले पनि प्रश्न भनिदिन्छु है तपाईँलाई, राजेन्द्र महतोलाई हालिदिन्छु
राप्रपालाई? रासपालाई भन्दा
रासपालाई भन्दा बरु चाहिँ तपाईँको चाहिँ
केही समय अगाडिको संवादमा, हामीसँगैको संवादमा तपाईँले यस्तै नै परिस्थिति भयो भने मैले पनि घन्टीमै हाल्छु भन्नुभएको थियो।
अनि उम्मेदवारै भेट भने भने किन भने ल जस्तो धनराजको प्रकरण आयो होइन, धनराजको प्रकरण आयो, उसलाई अब यतिकै चोख्याउने मैले किन काङ्ग्रेसलाई भोट हाल्नु?
हजुर,
ल मलाई चाहिँ नि धनराजजीले नै जवाफ दिनुहोस्, अब तपाईँको पार्टीलाई मैले किन भोट हाल्ने
तपाईँको अब तपाईँलाई शङ्काको सुविधा त छैन, प्रमाणहरू छताछुल्लो भइसक्यो।
भनिसकेँ त। अब तपाईँको र तपाईँको पार्टीलाई भोट किन दिने
तपाईँ जस्तैलाई बचाउनको लागि
भने त्यो हिसाबले त म त दिन्न। अनि जस्तो एमालेलाई पनि मैले भोट किन दिने?
ऋषिकेश पोखरेल, टोखाका मेयर,
अनि त्यो त 1 करोड चाहिँ राखेर चाहिँ उ गरेको छ होइन, भनिसकेपछि किन भोट दिने? माओवादीलाई के त छोरीलाई चाहिँ सांसद मन्त्री बनाउनको लागि भोट हालिदिनु पर्ने मैले? अनि स्वयं राजेन्द्र लिङ्गदेनलाई मैले भोट किन हाल्ने? ल भन्नुहोस् त। तपाईँको चाहिँ नि राजतन्त्रको चाहिँ एजेन्डा लिएर गणतन्त्रको सरकार चलाउनको लागि मैले तपाईँलाई भोट हालिदिनु पर्ने?
विकल्प अब रासपा मात्रै, उनीहरूले नै रासपा मात्रै छोडे विकल्प।
अनि तपाईँको चाहिँ नि अब सुन्नु न, जस्तो तराई केन्द्रित दलहरूलाई पनि कहिलेकाहीँ चाहिँ के भन्छन् भने हामी टुक्राइन्छौँ मधेस भन्छन्। अनि तिमीहरूलाई मेरो चाहिँ मातृभूमि टुक्रा टुक्रा पार्नका लागि तिमीहरू धन्धोकारीहरूलाई चाहिँ भोट हालिदिनु पर्ने मैले?
हजुर
विकल्प चाहिँ एउटा राम्रो क्रिएट गरेकै हो केटोले, रछानेले।
हजुर
तर दुर्भाग्यका साथ मैले के भन्नुपर्छ भने जनताले जेसुकै भनुन् मलाई, किनभने यी हरामी भन्दा यो नयाँ चाहिँ महाहरामी छ।
हजुर
यसका चाहिँ चर्चिकालाई भनेर मिडियामा भनेर साध्य छैन।
हजुर
यसलाई त कतिसम्म भन्दाखेरि त्यो चाहिँ यो नाम नभनिदिउँ है, फेरि ए गुरु मेरो त नाम नल्याए भए हुन्थ्यो भनिहाल्नुहुन्छ।
हजुर
त्यो जुन चाहिँ तपाईँले त्यो सिधा कुरा जनतासँग त थाहा छ नि, त्यो चलाउँदाखेरि चाहिँ जुन बार्गेनिङ गरेको छ नि रछानेले, व्यापारी व्यवसायी चाहिँ ठेकदार साहब को कोसँग चाहिँ त्यो बार्गेनिङ गरे कि यति पैसा हुन्छ भने हुन्छ, होइन भने बजाइरहन्छु बजाइरहन्छु बजाइरहन्छु।
हजुर हजुर
यो धेरैका चाहिँ त्यस्तो भएको छैन। अनि पैसा भुक्तानी बुझेपछि बजाउनु बन्द गरेको छ।
हजुर
अनि एकजना चाहिँ तपाईँको चाहिँ अफिसरै हुन् कुनै क्षेत्रका होइन, हौ भाइ यहाँ बस, यो तरिकाले काहीँ पत्रकारिता हुन्छ?
हजुर।
पत्रकारिताको मर्म र धर्म यस्तो हुन्छ? तिमी त बरु चाहिँ नि फेरि हाम्रो देशको अपमान गर भन्लान् होइन, द्वन्द्वग्रस्त एउटा चाहिँ अफ्रिकी राष्ट्रको नामै लिएर त्यहाँ जाऊ बरु तिमीलाई त पैसा लिएर त यस आराम नै रहेछ, तिमीलाई त चाहिँ बहुपत्नीका चाहिँ धनी हौ तिमी, त्यहाँ जाऊ तिमीलाई सबै थोक गरिदिन्छन्, त्यहाँ त लिगल पनि छ है, के के गरिदिनु पर्ने होइन, यो के यो सेक्सका पनि विभिन्न चाहिँ के के हुन्छन् अरे, त्यो सबै चाहिँ त्यहाँ सुविधा हुन्छ।
बरु त्यो गर्न त यो चाहिँ अपराध गर्नुभन्दा पत्रकारिताको चाहिँ तिमीले चाहिँ धम्ची उडायौ, पत्रकारिताको जगतमा चाहिँ कालो मोसो पोत्ने काम गरिरहेको छौ भनिसके पछाडि हामीले पनि पत्रकारिता कसरी गर्नुपर्छ तपाईँले सिकाइरहनु पर्दैन, कर्साक पनि भन्थ्यो अरे। भनेपछि कुनै कर्णेलले भनिहाल्छ खुसीको मुखबाट होइन।
हजुर
भनिसकेपछि यो किसिमका चाहिँ नि कुतत्वहरूलाई म चाहिँ तपाईँको चाहिँ के छ भने बरु चाहिँ यसले त हेर्नुहोस्, यस्ता मान्छेले के गर्छन् भन्दाखेरि संसारभरि नै है, यहाँ मात्रै होइन, संसारभरि नै चाहिँ के गर्छन् भन्दाखेरि योजना केही पनि छैन। जस्तो एउटा सानो उदाहरण मैले तपाईँलाई दिएँ होइन, जस्तो प्रहरीको 16 वर्षको जुन अवधारणा जुन आयो नि, यो अहिले पनि गृहमन्त्रीले बेला बेला भन्ने गर्छन्, जो आउँछ उसले चाहिँ भनिहाल्छ, गर्न चाहिँ गर्दैन।
हजुर,
त्यहाँ अदालतले चाहिँ नि तेरो त सांसद पनि छैन, मन्त्री पनि छैन, बाघ भनेर लाताले हानेर बारीका बाटामा पुर्याइदिएको थियो हो,
नागरिकता विहीनै बनाइदिएको थियो।
छैन त, अनि त्यो नभएकोलाई नभएकै भन्ने हो नि त।
हजुर
अनि चितवनमा मुन्टिएछ केटो, मुन्टिएर के भनेछ त्यहाँ थाहा छ, गृहमन्त्री भइसकेको मान्छे प्रहरीहरू त हुन्छ नि त्यहाँ। सो हार्नुहोस्, 16 वर्ष जुन तपाईँहरूको चाहिँ अवधारणा छ हो, तपाईँहरूलाई अन्याय अत्याचार भएको छ, सेनामा त्यो नियम छ, जनपदमा यो भएन, मैले यसका लागि चाहिँ सबै तयारी गरेको थिएँ, भोलि मैले चाहिँ नि टेबल फाइल चाहिँ बढाउन खोज्दै थिएँ, ड्याप्पै अदालतले मलाई यो आदेश दियो, मैले गर्न सकिनँ भनेर यो फटाले, यो फटा मात्रै होइन, यो अपराधी पनि हो। यसले त्यस पछाडि के भयो, फेरि चुनाव जित्यो हो, चुनाव जितेपछि फेरि गृहमा नै चाहियो नि त, त भोलि नै म टेबल गर्छु भनेको फाइल कहाँ लुकायो यसले, अनि किन गरेन? 3-4 महिना त भयो नि।
हजुर,
अनि उन्नति प्रगति चाहिँ के त तेरो 4 महिना चाहिँ यो गृहमन्त्री कार्यकालमा भन्दाखेरि दिल्लीराम खनाललाई मैले चाहिँ 9 दिन हिरासतमा राखेँ, योदेखि बाहेक उसको चाहिँ उन्नति प्रगति के भयो त ल भनिदिनु नि त तपाईँहरूले, छ त तपाईँहरूसँग केही प्रमाण? देश र ऊ आफै भनेको छ केही गर्न सकेनौँ भने पनि अरूको जतिको नराम्रो चाहिँ गरेनौँ भनेको छ। केही गर्ने त
100 दिनको उपलब्धि हाम्रो, केही राम्रो नगरे पनि नराम्रो चाहिँ गरेनौँ।
भने त्यो के अर्थ भयो त? अर्कालाई गाली गर्नु मात्रै राजनीति होइन, आफूले चाहिँ के छ भन्दाखेरि योजना तर्जुमा गर्ने ठाउँमा पुगिसकेपछि नि गर्न सकिन्छ कि, त्यो गर्ने चाहिँ इच्छा शक्ति पनि छैन, बोल्न मात्रै जाने छ, ट्याउ कि ट्याउ, ट्याउ कि ट्याउ, ट्याउ कि ट्याउ, अनि बोलेर मात्रै चाहिँ संसारमा विकास हुन्छ।
हजुर, म्यानिपुलेसन गर्ने।
जस्तो मोहम्मद महाथिरलाई म अहिले पनि सम्झिन्छु, उनले यहाँ नेपालका चाहिँ भुस्या कुकुरहरू जुन चाहिँ आफूले आफूलाई नेता मान्छन् नि, यो हिसाबले चाहिँ नि त्यहाँ बोलेर चाहिँ नि सिङ्गापुरलाई यो अवस्थामा ल्याउनु र उनले त हार्डवर्क गरे नि।
हजुर
जसरी चाहिँ नि तपाईँको चाहिँ नि 17 सालदेखि 28 सालसम्म चाहिँ आउँदाखेरि राजा महेन्द्रले गरेका थिए, हेर्नुहोस् त ती महेन्द्रकालीन चाहिँ सम्पदाहरू कहाँ पुगे अहिले?
हजुर,
अनि त्यसैलाई चाहिँ थप्पडी मारेर चाहिँ म सङ्घीयता पनि स्वीकार्छु, गणतन्त्र पनि स्वीकार्छु, अनि चाहिँ तपाईँको चाहिँ धर्मनिरपेक्षता पनि स्वीकार्छु, हिन्दू धर्म मान्नेहरू चाहिँ हाम्रो पार्टी मान्ने छिर्नु हुँदैन भन्ने तपाईँको चाहिँ त्यो ठगहरूको चाहिँ नि डिजिटल ठगहरूको ग्याङलाई अब जनताले मतदान गर्छन्, मेरो के लाग्छ?
त्यही हो अन्तिम निष्कर्ष।
त्यही नै हो नि त, गर्ने के त? त्यसो भने मैले चाहिँ तपाईँको चाहिँ नि हाल्छु हाल्दिनँ भन्ने कुरा गौण विषयहरू हुन् र मैले जनतालाई भनिदिनुपर्छ।
हजुर
तर जहाँसम्म लाग्छ 84मा सम्म आइपुग्दा बागमती विष्णुमतीमा धेरै पानी बगिसक्छ, सायद यो व्यवस्था रहन्छ रहँदैन त मलाई पनि थाहा छैन होइन, हाइपोथेटिकलतिर पनि नजाउँ, तर जहाँसम्म 84मा चुनावै भएन भने चाहिँ गर्ने कि, यो पनि त अहम प्रश्न हो नि त।
हजुर, त्यो पनि सम्भावना देख्नुहुन्छ।
सम्भावना देख्छु, राजनीतिमा सम्भावनाका ढोका चाहिँ नि जति बेला पनि जहिले पनि खुल्न सक्छन्।
हस्, समय संवादलाई धन्यवाद।
धन्यवाद सर।